नेपालका पत्रकारहरूले यदि अदालतले भ्रष्टाचार गर्छ, न्यायाधीशहरूले भ्रष्टाचार गर्छन्, अदालतको बदनाम गर्ने काम गर्छन् भने त्यस्ता न्यायाधीशको विरुद्ध मानहानिका मुद्दा खेप्न तयार हुनुपर्छ नेपाली पत्रकारहरू। नेपाली नागरिकको सूचना प्राप्त गर्ने स्वतन्त्र हक, मौलिक हकका विपरीत कुनै पनि निर्णय त्यो लागू गरिनु हुँदैन। सूचनाको हकलाई नियन्त्रण गर्ने कुनै कानुन बन्न सक्दैन, कुनै अदालतको निर्णय हुन सक्दैन। त्यस्तो प्रेरणाबाट हामी निर्देशित छौँ। त्यो हो प्रजातन्त्र अथवा गणतन्त्र भनेको। अहिले रवि लामिछाने जस्तो मान्छेले तुरुन्तै ती जो सिधा कुरामा आएका अपराधीहरू छन् तिनीहरू सबलाई गिरफ्तार गर्नुपर्छ। रवि लामिछानेले पहिले भनेको थियो नि 12 भाइ, यी 12 भाइहरू हुन्, यी देशको गोप्य सूचनाहरू बेच्ने यी विदेशीका एजेन्टहरू हुन्, यस्तामाथि कारवाही हुनुपर्छ। पञ्चायत गनाउने थाङ्ने न्यायाधीशहरूलाई प्रधान न्यायाधीशले छानबिन गर्नुपर्छ, दण्डित गर्नुपर्छ र तस्करहरूका, ठेकेदारहरूका, पित पत्रकारहरूका चाहिँ कोठामा गएर हिजो चाहिँ गाँजा तस्कर गर्ने हेलिकप्टरमा त्यस्ता व्यक्तिको कोठामा गएर बस्ने ती न्यायाधीश, ती नेता, ती पत्रकार, ती बुद्धिजीवी सबलाई कारवाही हुनुपर्छ। ती अपराधीहरू हुन्। अडियो भिडियो ल्याए विजय मिश्रले, विजय मिश्रलाई झन्डै यहाँ कारवाही गर्न खोजेका थिए र अहिले यहाँ सिधा कुराका टिमहरूलाई जुन प्रकारको धम्काउने, जुन प्रकारले चाहिँ नि पुर्जी काट्ने, जुन प्रकारले चाहिँदा नचाहिँदा चाहिँ उनीहरूका विरुद्ध चाहिँ स्टोरीहरू डेभलप गर्ने कामहरू भइरहेको छ, यो नेपाली जनताले यसलाई सहनु हुँदैन।
प्रेस काउन्सिलले पनि सिधा कुराको कन्टेन्ट तुरुन्तै हटाउनु भनेर आदेश दियो, जो सर्वोच्चको पनि त्यही थियो बोली, हैन?
डङडङ्ती अदालतमा पञ्चायत गनाएको छ, राजनीति गृह मन्त्रालयमा पञ्चायत गनाएको छ, प्रेस काउन्सिलमा थाङ्नाहरू ती प्रजातन्त्रको भावना नबुझेका, जनताको अधिकारको भावना नबुझेका थाङ्नेहरूलाई त्यहाँ राखियो भन्ने कुरा प्रमाणित भएको छ। नेपाली जनताले कसैलाई छोड्नेवाला छैन, नेपालका बुद्धिजीवीहरूले कसैलाई छोड्नेवाला छैनन्, नेपालका अभियन्ताहरू कसैलाई छोड्नेवाला छैनन्। न्यायालयलाई चाहिँ नि बदनाम गराएर केही अपराधीहरूलाई बचाउने कामहरू भएको छ। गृहमन्त्री रवि लामिछानेलाई म अपिल गर्छु कि तुरुन्तै ती अपराधीहरूलाई गिरफ्तार गरियोस्। चोरलाई खुट्टा काट भन्यो भने जो चोर हुन्छ नि उसले खुट्टा उचाल्छ। यिनीहरू चोर हुन्, यिनीहरू अपराधी हुन्। सिधा कुराले ती बाङ्गाहरूलाई सिधा गरेको छ। म फेरि पनि उनीहरूलाई धन्यवाद दिन्छु। नेपालमा पत्रकारिता भन्ने युट्युबले मात्रै गर्न सक्छ भन्ने कुरा फेरि स्थापित भयो। यो देशमा संविधानले कसैलाई अधिकार दिएको छैन।
सिधा कुराको पत्रकारहरू अहिले अप्ठ्यारो अवस्थामा छन् भन्ने कुराहरू आइरहेको छ, होइन? अब जस्तो तपाईँलाई के लाग्छ, यो अवस्था आउनु पर्थ्यो कि पर्थेन?
उनीहरूले जुन प्रकारको साहस देखाए, यो पहिले पनि सार्वजनिक रूपमा यो कुरा पहिलेदेखि नै यो जुन प्रकारको यो 400 अपराधीहरूबाट 7 देखि 9 लाखसम्म उठाएर प्रति व्यक्ति चोलेन्द्रहरूको टिमले त्यो खाएको कुरा चाहिँ यो हरिकृष्ण कार्कीको जुन आयोग बनाएको थियो नि, चोलेन्द्रले बनाएको आयोगमा पनि यो उजुरी परिसकेको कुरो हो। त्यसैले अहिले सर्वोच्चले जुन निर्णय गर्यो, यस विषयमा जुन मुद्दा हालियो, नाटक गरियो, यो वाहियात देखियो र न्यायालयलाई चाहिँ नि बदनाम गराएर केही अपराधीहरूलाई बचाउने कामहरू भएको छ। र यो जुन केस हो नि, यो जुन सिधा कुराले ल्याएको केस हो, त्यो जुन बहादुरी साथ ल्याएका छन् नि, यसले चाहिँ नेपालमा पत्रकारिता भन्ने युट्युबले मात्रै गर्न सक्छ भन्ने कुरा फेरि स्थापित भयो र जनतालाई सुसूचित गर्ने, अपराधलाई नियन्त्रण गर्ने, अपराधीहरूलाई चाहिँ नि दण्डित गर्ने यस्तो महान काम जुन पत्रकारले गरेका छन् ती स्तुत्य छन्, ती पूज्य छन्। र नेपाल सरकारले, अझ म स्पेसल्ली गृहमन्त्री रवि लामिछानेलाई म अपिल गर्छु कि तुरुन्तै ती अपराधीहरूलाई गिरफ्तार गरियोस् र यी पत्रकारहरूको जुन अडियो छ त्यो नेपाली जनताको जान्न चाहने अधिकारलाई नियन्त्रण गर्ने यो देशमा संविधानले कसैलाई अधिकार दिएको छैन। त्यसैले जसले त्यस्तो काम गरेको छ त्यसले संविधानको मर्मलाई घात गरेको छ।
त्यस्तालाई मैले भन्छु कि त्यो पत्रकारिताको मर्यादा विपरीत, नेपाली नागरिकको सूचना प्राप्त गर्ने स्वतन्त्र हक, मौलिक हकका विपरीत कुनै पनि निर्णय त्यो लागू गरिनु हुँदैन र त्यसलाई मान्य हुन सक्दैन। र त्यस्तो कुरा हाम्रो संविधानले कल्पना गरेका छैन। हाम्रो संविधानको प्रेरणा स्रोत भनेको के हो? अमेरिकाको संविधानमा जुन लेखिएको छ नि, there shall be no, त्यस्तो कुनै पनि कानुन बन्ने छैन। त्यो वासिङटनमा जानुभयो भने त्यो त्यहाँ ठुलो छ नि, वासिङटन सहरमै चारैतिरबाट देखिने गरी लेखेको छ, there shall be no law abridging press freedom. पत्रकारको स्वतन्त्रतालाई, सूचनाको हकलाई नियन्त्रण गर्ने कुनै कानुन बन्न सक्दैन, कुनै अदालतको निर्णय हुन सक्दैन। त्यस्तो प्रेरणाबाट हामी निर्देशित छौँ। त्यो हो प्रजातन्त्र अथवा गणतन्त्र भनेको। यसरी चाहिँ नि अहिले पत्रकारको विरुद्ध, सूचनाका विरुद्ध, नेपाली जनताको जान्न पाउने हकका विरुद्ध कसैले कुनै प्रकारको निर्णय गर्न हुँदैन। यदि त्यो निर्णय गरेको छ भने त्यो नल एन्ड भोइड हुन्छ। त्यसलाई नेपाली जनता, नेपाल सरकार, नेपालको संसद कसैले पनि मान्नु हुँदैन। नेपालका पत्रकारहरूले यदि अदालतले भ्रष्टाचार गर्छ, न्यायाधीशहरूले भ्रष्टाचार गर्छन्, अदालतको बदनाम गर्ने काम गर्छन् भने त्यस्ता न्यायाधीशको विरुद्ध मानहानिका मुद्दा खेप्न तयार हुनुपर्छ नेपाली पत्रकारहरू।
अब जस्तो पत्रकारहरूको कुरामा नि केही समय अगाडि गृहमन्त्रीबाटै परिपत्र हैन त्यो भयो, जसमा चाहिँ पत्रकारहरूको क्रियाकलापहरू, समाचारहरू चाहिँ छानबिन गर्ने, रोकटोक गर्ने, हैन अनुसन्धान गर्ने त्यस्तो टाइपकोबाट थियो भनेपछि अब अहिले प्रेस काउन्सिलले पनि सिधा कुराको कन्टेन्ट तुरुन्तै हटाउनु भनेर आदेश दियो, जो सर्वोच्चको पनि त्यही थियो बोली हैन। जस्तो यो हाम्रो राजनीतिमा, हाम्रो सरकारमा, हाम्रो नेपालमा चाहिँ अब यो पत्रकारहरूलाई घेर्दै घेर्दै अठाउँदै अठाउँदै आइरहेका छन् भनेर विश्लेषण भइरहेको छ कि कति सम्भावना छ पत्रकारहरूलाई अठ्याउन?
फासिजमको जहिले पनि खतरा हुन्छ, नाजिजमको जहिले पनि खतरा हुन्छ। युरोप जस्ता विकसित राष्ट्रमा पनि नाजीहरू, फासीहरू, विभिन्न प्रकारका तानाशाहहरू उदाएका हुन्। यहाँ अहिले फेरि डङडङ्ती अदालतमा पञ्चायत गनाएको छ, राजनीतिक गृह मन्त्रालयमा पञ्चायत गनाएको छ, प्रेस काउन्सिलमा थाङ्नाहरू, ती प्रजातन्त्रको भावना नबुझेका, जनताको अधिकारको भावना नबुझेका थाङ्नेहरूलाई त्यहाँ राखियो भन्ने कुरा प्रमाणित भएको छ। त्यहाँ चाहिँ गनाउने मान्छेहरू, त्यहाँ जसले तानाशाही गनाउँछ, जसले चाहिँ दुर्गन्धित हामीले नेपाली जनताले फालिसकेको कुनै प्रकारको पनि नियन्त्रणको व्यवस्थालाई फेरि पुनर्जीवित गर्ने काम कसैले गर्छ भने त्यो नेपाली जनतालाई मान्य हुन सक्दैन। हामीले राजै ल्याए पनि त्यस्तो राजा अब ल्याउन हामी तयार छैनौँ। हामीले पूर्ण डेमोक्रेट किङ चाहिन्छ। बेलायतमा जस्तो डेमोक्रेट किङ हुन्छ कल्पना गरिएको छ, त्यहाँको संवैधानिक व्यवस्था, संविधान त छैन, र त्यस्तो प्रकारको हामीले कल्पना गर्छौँ र त्यस्तो प्रकारको मान्यतामा आजको नेपाली जनताको विश्वास त्यसमा छ। त्यसैले गर्दा यहाँ जे काम भइरहेको छ, जे जस्ता कुकर्महरू भइरहेको छ, ती कुकर्मीहरू सबै दण्डित हुनेछन्। म यो कुरा दाबीका साथ भन्न सक्छु। नेपाली जनताले कसैलाई छोड्नेवाला छैन, नेपालका बुद्धिजीवीहरूले कसैलाई छोड्नेवाला छैनन्, नेपालका अभियन्ताहरू कसैलाई छोड्नेवाला छैनन्। र धेरै चाक्ली गर्यो भने अदालतै घेरामा पर्न सक्छ, सरकार घेरामा पर्न सक्छ। र सरकारले अहिले रवि लामिछाने जस्तो मान्छेले तुरुन्तै ती जो सिधा कुरामा आएका अपराधीहरू छन् तिनीहरू सबलाई गिरफ्तार गर्नुपर्छ र ती पत्रकारहरूमाथि कुनै प्रकारको पनि कतैबाट कुनै प्रकारको दण्डित गर्ने अथवा तिनीहरूको सूचना दिने हकलाई, मौलिक हकमाथि कसैले पनि औँला ठड्याउँछ, त्यसलाई रोक्न खोज्छ भने त्यो मान्य हुन सक्दैन र त्यस्ताको विरोधमा नेपाली जनता सडकमा आउन सक्छन्। भोलि अदालतको सुरक्षाको प्रश्न आउन सक्छ। त्यसैले मैले भन्छु कि प्रधान न्यायाधीशले हस्तक्षेप गर्नुपर्छ यसमा। उहाँले पञ्चायत गनाउने थाङ्ने न्यायाधीशहरूलाई प्रधान न्यायाधीशले छानबिन गर्नुपर्छ, दण्डित गर्नुपर्छ।
र तस्करहरूका, ठेकेदारहरूका, पिच पत्रकारहरूका चाहिँ कोठामा गएर हिजो चाहिँ गाँजा तस्कर गर्ने हेलिकप्टरमा त्यस्ता व्यक्तिको कोठामा गएर बस्ने ती न्यायाधीश, ती नेता, ती पत्रकार, ती बुद्धिजीवी सबलाई कारवाही हुनुपर्छ। ती अपराधीहरू हुन् र अपराधीको विरुद्ध बोल्न पाइन्छ, अपराधका विरुद्ध बोल्न पाइन्छ र तिनीहरूका अडियो भिडियो ल्याउन पाइन्छ। अडियो भिडियो ल्याए विजय मिश्रले, विजय मिश्रलाई झन्डै यहाँ कारवाही गर्न खोजेका थिए। ऊ जापानबाट यहाँ नेपाल आउँदाखेरि उहीँ कारवाही गर्न खोजेका थिए। म आफै गएर विजय मिश्रलाई घर ल्याएर आएको थिएँ। र अहिले यहाँ सिधा कुराका टिमहरूलाई जुन प्रकारको धम्काउने, जुन प्रकारले चाहिँ नि पुर्जी काट्ने, जुन प्रकारले चाहिँदा नचाहिँदा चाहिँ उनीहरूका विरुद्ध चाहिँ स्टोरीहरू डेभलप गर्ने कामहरू भइरहेको छ, यो नेपाली जनताले यसलाई सहनु हुँदैन। यो अन्धकारलाई हामीले स्वीकार गर्न सक्दैनौँ।
अब जस्तो यो कुराहरू प्रहरीले छानबिन गर्ने भन्ने कुराहरू आएको छ होइन, तर यो छानबिनको कुरा अदालतबाट आउनुभन्दा अगाडि नै हाम्रा ठुला पत्रकार सञ्चार माध्यमहरूले चाहिँ मिथ्या अडियो भनेर समाचारहरू प्रकाशन गरिसकेका छन् कि अब यसरी छानबिनै नहुँदै मिथ्या अडियो भनेर भिडियो अथवा सामग्री भनेर जो बाहिर सञ्चार माध्यमहरूमा आए नि, त्यस्तो कुरालाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुभएको छ?
चोरलाई खुट्टा काट भन्यो भने जो चोर हुन्छ नि उसले खुट्टा उचाल्छ। यिनीहरू चोर हुन्, यिनीहरू अपराधी हुन्। रवि लामिछानेले पहिले भनेको थियो नि 12 भाइ, यी 12 भाइहरू हुन्, यी देशको गोप्य सूचनाहरू बेच्ने यी विदेशीका एजेन्टहरू हुन्। यस्तामाथि कारवाही हुनुपर्छ। र यिनीहरू धेरै नै मातिएका छन् विदेशी शक्तिको आडमा, यहाँ जे मन त गर्न पाइन्छ भन्ठानेका छन्। अब यो धेरै दिन चल्दैन। सिधा कुराले ती बाङ्गाहरूलाई सिधा गरेको छ। म फेरि पनि उनीहरूलाई धन्यवाद दिन्छु।